बयान दिने अवस्था छैन, बयान दिने अवस्था छैन, गम्भीर छ अवस्था। पाइँदैन। बिरामीको उपचार अस्पतालमा हुन्छ, बिरामीको उपचार अस्पतालमा हुन्छ, अदालतमा होइन। बिरामीको उपचार अस्पतालमा हुन्छ, अदालतमा होइन। जिन्दाबाद।
हस्पिटलमा राखेर उपचार गर, हस्पिटलमा राखेर उपचार गर। सरकारी वकिल बोला,
अस्पतालमा हुन्छ बिरामीको उपचार, अदालतमा होइन। अदालतमा होइन, अस्पतालमा हुन्छ उपचार, अदालतमा होइन। बिरामीको उपचार कहाँ हुन्छ? अस्पतालमा कि अदालतमा? अस्पतालमा कि अदालतमा? बिरामीको उपचार कहाँ हुन्छ? अस्पतालमा कि अदालतमा? जबरजस्ती लान पाइँदैन, बयान दिने अवस्था छैन, गम्भीर छ, दिमाग फ्युज भइसकेछ, दिमाग यत्रो यात्रा त्यो साउदी अरबको कानुन उल्लङ्घन भयो। साउदी अरबमा मृत्युदण्ड पाएकोलाई मर्नुभन्दा अगाडि हग्न दिन्छ, मुत्न दिन्छ, खाना दिन्छ, पानी दिन्छ, त्यसपछि मृत्युदण्ड दिन्छ। सुर्खेतबाट 27 घन्टा 27 घन्टा खानापिना नगरी ल्याएको छ। सरकारी वकिल यहीँ आइज, यहीँ आइज, सरकारी वकिल टाइममा सेन्टरमा आइज, सरकारी वकिल टाइममा सेन्टरमा आइज। ल, सरकारी वकिल बिरामीको पक्षमा अस्पताल आउनुपर्छ। बिरामीको उपचार अस्पतालमा हुन्छ, अदालतमा होइन। बिरामी मर्ने अवस्थामा छ, गम्भीर छ, बयान दिन सक्दैन, बिरामीको अवस्था गम्भीर छ।
पुलिस प्रशासन,
मुर्दाबाद, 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 मुर्दाबाद।
हामी नभएको भए अहिले ल हेर्नुहोस्, अहिले यिनले जबरजस्ती लाने
यस्तो अशक्त बिरामीलाई, यस्तो अशक्त, संवेदनशील, शारीरिक र मानसिक रूपमा विक्षिप्त भएको बिरामीलाई बयान दिन सक्छ?
मान्छे मर्न लागेको छ, अदालत लाने भन्छ भने पहिला उपचार गर्नु परेन? उपचार गर्न निको भएपछि कारवाही गर्छ।
यदि सरकारी वकिल हो, यो देशको चाहिँ हाम्रो करबाट तलब खाएको, यहीँ आओस्, हाम्रो जनताको अगाडि बयानले, जनताको अगाडि बयान लिनुपर्छ, नागरिकको अगाडि बयान लिनुपर्छ।
मानसिक यो सरकार नभएको अनुभव भइसकेको छ हाम्रो देशमा।
एउटा यस्तो अशक्त बिरामीलाई जबरजस्ती
यो मानसिक चिन्ता लगायत यो देशमा यदि अहिले कानुन प्रशासन र देशका नेताहरू भइदिए भए एउटा बिरामीलाई अदालत चलानी गर्ने कि बिरामीको पहिला उपचार गर्ने, पहिला मानव स्वास्थ्यको ख्याल गर्नु पर्यो नि।
मानव अधिकार खोइ।
अन्यायले पनि सीमा नाघिसकेको हुनाले हामीले यस्ता कारबाहीहरू अहिले हामी नभएको भए ज्ञानेन्द्र शाहीलाई अहिले चलानी गर्थ्यो यसले। होइन, यो देशमा सरकार नभएको अनुभव भइरहेको छ दाजुभाइ हो।
ज्ञानेन्द्र शाही कुनै अपराधी
होइन,
मेरो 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 व्यक्तिगत परिवारमाथि, मेरो व्यक्तिगत परिवारमाथि दुईटा फौजदारी मुद्दा लाग्ने अपराध भएछ।
उहाँले उपचारको निमित्त
त्यो अपराधी आज पनि खुलेर घुमिरहेछ। कारबाही गर्छस् भने त्यसलाई गर। ज्ञानेन्द्र शाही जस्तो निर्दोष मान्छेलाई झुटा आरोप आउन
अब लग्यो भने नि के गर्ने त?
फौजदारी मुद्दाको अपराधी घुमेर हिँडिरहेको छ। फौजदारी मुद्दाको कसुर गर्नेलाई पक्रेर कारबाही गर। भोलिदेखि नागरिक आउँदैन बाटोमा।
ज्ञानेन्द्र शाहीले देश र जनताको लागि, समाजको लागि आवाज उठाएको, भ्रष्टाचारको खिलाफ आवाज उठाएको हो।
म परिवारमाथि दुईटा फौजदारी मुद्दा भएको छ।
उसलाई
बच्चा अपहरण भएको छ, बच्चाको अपराधी खुलेर हिँडेको छ।
साँच्चै कारबाही गर्न सक्छ भने नेपाल सरकार निर्मलाको हत्यारालाई समातेर कारबाही गर।
वाइट बडीको भ्रष्टाचारीलाई कारवाही गर, सक्छस् भने मेलम्ची भ्रष्टाचारीलाई कारवाही गर,
कारबाही गर। हाम्रो आवाज सही हो कि गलत हो मूल्याङ्कन गर।
फोरजीलाई कारवाही गर, एनसिल भ्रष्टाचारलाई कारवाही गर।
पञ्चायती कालमा पनि यसरी मान्छेलाई समातेर लगेको
भ्रष्टाचार भयो भने
हत्या हिंसा बलात्कार बन्द
थिएन।
अभियन्तालाई उपचार नगर्ने।
गर। हत्या हिंसा बलात्कार बन्द गर।
निर्लज्ज सरकारले कारबाही गर्न सक्छ भने
मर्ने र बाँच्नेको ठेगान छैन यहाँ।
छैन,
मान्छेलाई अदालत लाने, कस्टडी लाने, के हो यो?
साउदी अरबको कानुन उल्लङ्घन भएको छ।
सरकारले जनताको
मृत्युदण्ड हुने अपराधी मृत्युदण्ड दिनुपर्नेलाई पनि जबसम्म मृत्युदण्ड दिन्न तबसम्म खान लाउन बस्न दिसा पिसाब गर्न दिनुपर्छ। 27 घन्टा उल्टो हतकडी लाएर काँक्रा बिहार जस्तो थोत्रो बसमा हालेर यस्तो अवस्थामा ल्याउनु अमानवीय गम्भीर गम्भीर अपराध हो, गम्भीर अपराध हो। यस्तो अपराध नेपालमा छैन। नेपाली आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आदरणीय समुदायहरू, आज हामी ज्ञानेन्द्र शाहीलाई सरकारी वकिल कार्यालयमा लाँदैछौँ।
हेरौँ हेरौँ, केही भएन।
हामी देशको साथमा हामी पनि जाँदैछौँ। यसको लागि ज्ञानेन्द्र शाहीलाई
जनताको दमन बन्द गर,